अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ यहाँ आउँदै गर्दाखेरि नि परमेश्वरको प्रेमले तपाईँलाई बाँधेर यहाँ ल्याउनु भएको छ। अनि त्यो प्रेम, त्यो सपनाभित्र तपाईँ अलरेडी त्यहाँभित्र हुनुहुन्छ। हालेलुया। त्यो सपना खोज्नुहोस् म भन्दिनँ, अलरेडी त्यो सपनाले, त्यो प्रेमले परमेश्वरले तपाईँलाई के गरिसक्नु भएको छ? एरेस्ट गरिसक्नु भएको छ। तपाईँहरू सबैजना के भइसक्नु भएको छ? अन्डर एरेस्ट हुनुहुन्छ। You are under arrest. तपाईँ अन्डर एरेस्ट हुनुहुन्छ। कसको? परमेश्वरको प्रेमको अँगालोको। आमेन भन्नुहोस् त। म तपाईँभित्र, म भित्र परमेश्वरले एउटा सपना राखिदिनु भएको छ। त्यो सपनाको खातिर हामी जिउँछौँ प्रियहरू। अनि आज तपाईँलाई फेरि पनि म रेडिकल होली स्पिरिट मुभमेन्टको प्रोफेटिक वुमेन कन्फरेन्समा स्वागत जनाउन चाहन्छु। फेरि एकपल्ट म तपाईँलाई मेरो हृदय अन्तस्करणका सम्पूर्ण टिमको तर्फबाट अनि यहाँ उपस्थित हुनुभएको पवित्र आत्माको तर्फबाट तपाईँलाई म स्वागत जनाउन चाहन्छु। तपाईँको लागि जिउनको लागि, तपाईँलाई जिउनको लागि अझै उत्तम सपनाहरू, अझै उत्तम चोइसहरू परमेश्वरले राखिदिनु भएको छ। जति बेसी त्यो उत्तम चोइसलाई पक्रिन्छौँ त्यति बेसी यो जीवनले सार्थकता पाउँदै जान्छ। प्रियहरू, तपाईँले चाहे पनि नचाहे पनि यो जीवन एकदमै छिट्टो बितेर जान्छ। बाइबलले भन्छ मानिसको विषयमा त त्यसको आयु घाँसको जस्तै हो, मैदानको फुल जस्तै त्यो ढकमक्क फुल्छ। बतास त्यसबाट भएर जाने बित्तिकै त्यो ठाउँले कहिले पनि त्यसलाई वास्ता गर्दैन, बिर्सिन्छ मान्छेले। आज हामी हाँस्दै गरेको हाम्रो हाँसोहरू मान्छेले एक दिन बिर्सिन्छ, हाम्रो अस्तित्वहरू मान्छेले बिर्सिन्छ, हामी थियौँ भन्ने कुराहरू। हामी बढ्छौँ ढकमक्क, यति साह्रो हेर्दा हेर्दै हामी ढकमक्क फुलेर बढ्छौँ। अनि एउटा बतास उडेर जानु बित्तिकै त्यो ठाउँले पनि त्यसलाई वास्ता गर्दैन भन्छ। एउटा यस्तो बतास नेपालमा चल्यो, अलिकति अगाडि चल्यो अनि फेरि भर्खर पनि चल्यो। त्यो बतासमा थुप्रोजनाको जिन्दगी उडेर गयो। केही छिन मान्छेहरू रुन्छन्, तर फेरि त्यो मानिसहरूले फेरि त्यो व्यक्तिहरूलाई बिर्सिन्छ। यो चोटहरूको बिचमा, यो अप्ठ्यारो परिस्थितिको बिचमा पनि हामीले प्रोफेटिक वुमेन कन्फरेन्सलाई अगाडि बढाउने कोसिस गऱ्यौँ। किनभने जिन्दगी घाँस जस्तै छ, जिन्दगी घाँस जस्तै छ। हामीलाई एकछिन अल्मलिने फुर्सद छैन, एकैछिनमा बितेर जान्छ। त्यही कारणले गर्दा यो जीवनको साह्रै छिटो अर्थ हामीले बुझ्नु जरुरी छ। यो सही ठाउँमा यो जीवनलाई लगाउनु जरुरी छ। प्रियहरू, भोलि यस्तो गर्छु, त्यस्तो गर्छु, यहाँ जान्छु, त्यहाँ जान्छु भन्ने सपना साथ कतिजना व्यक्तिहरू उठ्नु पाएन। त्यो सपना बोकेर सुतेको थियो तर उठ्नु पाएन उही संसारमा। थुप्रो सपनाहरू को साथमा नै बाढीको समय धेरैजना मान्छेहरू खतम भए। तर त्योभन्दा उत्तम परमेश्वरको सपनाको कारणले गर्दा तपाईँ र मलाई परमेश्वरले जीवित राख्नु भएको छ। परमेश्वरको सपनाको कारणले गर्दा। हालेलुया, हालेलुया। त्यो यस्तो सपना हो प्रियहरू, त्यस्तो सपना हो, त्यस्तो सपना हो। त्यो सपना भनेको म मरे कसको खातिर? सारा संसारको पापको खातिर। म एक्लै सारा संसारको पापको खातिर। मेरो हृदयहरू छिया छिया भयो सारा पाप, जगतको पापको खातिर, ताकि अब उसो हाम्रो जीवनबाट कसले जिउनु पाओस्? येशूले जिउनु पाओस्। अब कसले जिउनु पाओस्? येशूले जिउनु पाओस्। हरेक पल तपाईँले यो सपनामा हामी जिउँ। प्रभु, मैले बोल्दै गरेको एक एक शब्दहरू तपाईँको इच्छामा बोलिएको होस्। मैले बोल्दै गर्दा कोही न कोही मान्छेहरू निको होस्, कोही न कोही मान्छेले आशा पाओस्। मैले अँगाल्दै गर्दाखेरि येशूको अँगालो मान्छेले महसुस गर्न सकोस्। मैले मुस्कुराउँदै गर्दाखेरि मानिसहरूले येशू मुस्कुराएको भन्ने कुरा थाहा गर्न सकोस्। मेरो मुस्कानमा मानिसहरूलाई निको पार्ने शक्ति दिनुहोस्। मेरो अँगालोमा मानिसहरूको चोटहरू निको पार्ने शक्ति दिनुहोस्। यसै कारण म जिउन चाहन्छु, ताकि म तपाईँलाई यो संसारमा चिनाउन सकौँ, प्रकट गर्न सकौँ। म यो संसार मर्दै गरेको संसारलाई येशू दिन सकौँ। आमेन। मर्दै गरेको संसारलाई आशा दिन सकौँ। यो मर्दै गरेको संसारलाई के दिन सकौँ? जीवित परमेश्वर दिन सकौँ। हालेलुया। त्यही कारणले गर्दाखेरि प्रोफेटिक वुमेन कन्फरेन्स हामीले गर्ने कोसिस गऱ्यौँ। किन भन्दै गर्दाखेरि हामी हरेक पल के को लागि जिउनेछौँ? येशूको निम्ति जिउनेछौँ। कसको लागि जिउनेछौँ? येशूको निम्ति। हरेक पल हामी येशूसँग हिँड्नेछौँ। आमेन। हरेक पल येशूको निम्ति जिउनेछौँ, हरेक पल येशूको निम्ति जिउनेछौँ, हरेक पल येशूसँगै जिउनेछौँ। तपाईसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईसँगै नै, तपाईसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईसँगै नै। भिडदेखि टाढा भेट्न तपाईँलाई, पाल एउटा प्रेमको बनाउँदै, तपाईसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईसँगै नै। हालेलुया, हालेलुया। तपाईँले एउटै मात्रै प्रण गर्नुभयो यो प्रोफेटिक कन्फरेन्समा आएर, एउटै मात्रै प्रण, प्रभु म तपाईँसँग हिँड्छु, तपाईँसँग बिसाउँछु, तपाईँसँगै रुन्छु, तपाईँसँगै हाँस्छु। तपाईँ रुनुभयो भने म हाँस्ने छैन, तपाईँ हाँस्नुभयो भने म रुने छैन, तपाईँ बिसाउनु भयो भने म हिँड्ने छैन, तपाईँ हिँड्नुभयो भने म बिसाउने छैन। मेरो जीवनको एउटै मात्रै उद्देश्य छ, तपाईँसँग हिँड्नु। आमेन। एउटै मात्रै उद्देश्य छ, तपाईँको सपना पुरा गर्नु। हालेलुया। अब मेरो आफ्नो सपनाको लागि होइन, म कसको लागि जिउँछु? येशूको सपनाको लागि जिउँछु प्रियहरू, येशूको सपनाको लागि जिउँछु। तपाईँ आज कति तोडिएर आउनु भएको होला, कति कष्टको साथमा आउनु भएको होला, कति भक्कानिएर तपाईँ कतिजना व्यक्तिहरू आउनु भएको छ। तर प्रियहरू, त्यो आफ्नो लागि जिउँदा जिउँदा तपाईँ यति साह्रो तोडिनु भयो। म तपाईँलाई उत्साह दिन चाहन्छु, अब येशूको लागि जिउनु सुरु गर्नुहोस्। तपाईँको तोडिने समय, भत्किने समयहरू खत्तम हुनेछ, निर्माण गर्ने समय सुरुवात हुनेछ, बनिने समय सुरुवात हुनेछ। बनिने समय मात्र होइन, बनाउने समय सुरुवात हुनेछ प्रियहरू। किनभने जब हामी येशूको निम्ति जिउन सुरु गर्नेछौँ, हामी आफ्नो कष्ट बिर्सिनेछौँ र अरूको कष्टको निम्ति आँसु बगाउन सुरुवात गर्नेछौँ। हालेलुया, हालेलुया। हाम्रो लागि हाम्रो दुःखहरू सानो हुनु सुरु गर्नेछ, हाम्रो अभावहरू सानो हुनु सुरु गर्नेछ प्रियहरू, हाम्रो अशिक्षाहरू सानो हुनु सुरु गर्नेछ। किनभने परमेश्वरले तपाईँ र मलाई ठुलो उद्देश्यको लागि बोलाउनु भएको छ। हालेलुया। महलमा बसेर त्यत्तिकै मर्नुभन्दा झुपडीमा बसेर तपाईँले एकजना आत्मा बचाएर संसार स्वर्गमा जानुभयो भने तपाईँ महान हुनुहुनेछ, तपाईँ शक्तिशाली हुनुहुनेछ, तपाईँ अभिषिक्त हुनुहुनेछ। परमेश्वरले तपाईँलाई अँगालो मार्नुहुनेछ। हालेलुया। हामी यो संसारमा नि महल बिना नै धनी भएका व्यक्तिहरू हौँ। हामी यो संसारमा ठुला ठुला गाडीहरू बिना नै धनी भएका मानिसहरू हौँ। यो संसारमा हामी सुन चाँदी बिना नै धनी भएका मानिसहरू हौँ। यो संसारमा रुपियाँ पैसा बिना नै धनी भएका मानिसहरू हौँ। किनभने यो सबै कुरालाई सृष्टि गर्ने परमेश्वरलाई बोकेर हिँड्ने मानिसहरू हौँ हामी। हालेलुया। यो सबै बनाउनेहरूले हामीलाई प्रेम गरेका मानिसहरू हामी, उहाँको प्रेमलाई चिनेका मानिसहरू हामी, उहाँ जीवित परमेश्वरलाई चिनेका मान्छेहरू हामी। त्यही कारणले गर्दा संसारमा कुनै पनि मान्छे, सुन्नुहोस् है, पैसा हुनेले पैसा दिला, सुन हुनेले सुन देला, त्यो सबै हुँदाखेरि पनि परमेश्वर छैन भने उसले परमेश्वर दिनु सक्दैन। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, सुन चाँदी र हिरामती तपाईँले दिनु नसके तापनि तपाईँले मान्छेलाई परमेश्वर दिनु सक्नुहुन्छ। हालेलुया। त्यो 40 वर्षसम्म अन्धो भएको मान्छे, लङ्गडो भएको मान्छेलाई, म सुन र चाँदी त मसँग छैन, तर मसँग जे छ म तँलाई दिन्छु भन्दै गर्दा येशू ख्रीष्टको नाउँमा हिन्डुल गर भन्दै गर्दा खालि नि उसले लङ्गडो मान्छेलाई हिँड्ने मात्रै बनाएको थिएन, उसले त्यो मान्छेलाई जीवित परमेश्वर दिएको थियो त्यो समय। हालेलुया। हामीले मान्छेलाई चङ्गाइ, अरूले मान्छेले को कसले चङ्गाइ गर्छ होला, तर उसले सीमित चङ्गाइमा सम्म डक्टरले मान्छेलाई निको पार्छ, तर उसले सिर्फ मान्छेलाई निको पार्छ। तर हामी जब निको पार्छौँ, हामी निको मात्रै पार्दैनौँ, मानिसहरूलाई त्यो निको सँगसँगै जीवित परमेश्वर दिन्छौँ, जीवित परमेश्वर लगाइदिन्छौँ। हालेलुया। त्यसले गर्दाखेरि संसारको थोकहरू दिनु सक्ने भन्दा परमेश्वर दिनु सक्ने मान्छे करोडौँ हजारौँ गुणा धनी हुन्छ, लाखौँ गुणा धनी हुन्छ। हालेलुया। तपाईँ धनाढ्य पनि तपाईँको के तपाईँले प्राप्त गर्नुभयो भन्ने कुरामा मात्रै सीमित हुँदैन, त्यो मात्रै होइन, तपाईँले संसारमा के दिनु सक्नुहुन्छ भन्ने कुराले तपाईँको प्रशस्तता बुझाउँछ, तपाईँको प्रशस्तता दिने कुराले धर्काउँछ। जब तपाईँ र म दिन सक्छौँ तब हाम्रो जीवनमा प्रशस्तता रहेछ भन्ने कुरा देखिन्छ। अनि मान्छेसँग जे छ त्यही दिने हो। धन हुनेले धन दिन्छ, पैसा हुनेले पैसा दिन्छ, सुन हुनेले सुन दिन्छ, परमेश्वर हुनेले के दिन्छ? परमेश्वर दिन्छ। हालेलुया, हालेलुया। यति साह्रो धन भएको मान्छे आरिस गर्यो पत्रुससँग, कसैमाथि हात राखिदिँदाखेरि पवित्र आत्मा पाउँदो रहेछ भनेर नि पैसा लिएर आयो क्या। मैले पनि हात राखिदिँदाखेरि त्यस्तै हुनु पाओस्। हेर्नु त कति रहेछ मान्छेले डेस्परेसी, पैसा दिँदैछ ताकि उसले पनि हात राख्दा पवित्र आत्मा पाओस्। भनेपछि पैसा ठुलो रहेछ कि हामीले हात राख्दा मान्छेले पवित्र आत्मा पाउनु ठुलो रहेछ? हामीले हात राख्दाखेरि मानिसहरूले पवित्र आत्मा पाउनु ठुलो कुरा हो प्रिय। हालेलुया, हालेलुया। प्रिय, म तपाईँलाई आज विशेष रूपमा हामी प्रोफेटिक वुमेन कन्फरेन्स भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले बताउने कुरा चाहिँ के हो भने, विशेष रूपमा पहिलो पवित्र आत्माको विषयमा तपाईँलाई केही कुरा बताउन चाहन्छु, त्यहाँबाट सुरुवात गर्नेछौँ। त्यस पछाडि प्रोफेसीको विषयमा पछि आउँदै जानेछ, विभिन्न विषयवस्तुमा तपाईँले सिक्दै जानुहुनेछ। त्यही कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ पवित्र आत्माको विषयमा तपाईँलाई म केही कुरा बताउन चाहन्छु। सुन्नुहोस् है, किनभने पवित्र आत्मालाई नबुझिकन, पवित्र आत्मालाई नचिनिकन, पवित्र आत्मासँग नहिँडिकन हामी अगमबानी आमा दिदी बहिनी हुन सक्दैनौँ। अनि मैले तपाईँलाई हिजो भनेको थिएँ, अगमबानी सम्मेलन गर्नु खोजेको कारण चाहिँ तपाईँलाई बोलाएर अगमबानी गर्नु होइन हाम्रो उद्देश्य। हाम्रो मेन उद्देश्य तपाईँलाई यहाँबाट पठाउँदाखेरि अगमबानी गर्नु सक्ने बनाएर पठाउने हो। आमेन भन्नुहोस् त, हालेलुया। अगमबानी गर्नु सक्ने बनाएर तपाईँ अगमबानी आमा दिदी बहिनी भनेर पठाउने हो। तपाईँको हिँडाइ अगमबानी होस्, आमेन। तपाईँको हेराइ अगमबानी होस्, तपाईँको बोलाइ अगमबानी होस्, तपाईँको छुवाइ अगमबानी होस्, तपाईँको दियाइ अगमबानी होस्। हालेलुया, हालेलुया। जब तपाईँ पवित्र आत्मालाई बुझ्नुहुन्छ र पवित्र आत्मासँग हिँड्नु सुरु गर्नुहुन्छ नि, तपाईँको सबै कुरा अगमबानी हुन्छ। अगमबानी गर्नु एउटा कुरा हो, हामी आफै प्रोफेटिक अगमबानीय हुनु अर्कै कुरा हो। अगमबानी अर्काको लागि अगमबानी गर्नु त सजिलै छ बरु, तर आफै अगमबानी हुनु चाहिँ शक्तिशाली कुरा हो। जब तपाईँ अगमबानी हुन्छ नि, हरेक कुरा तपाईँले के गर्नु सुरु गर्नुहुन्छ? परमेश्वरको टाइममा गर्नु सुरु गर्नुहुन्छ। आमेन। परमेश्वरको टाइममा परमेश्वरले भनेको जस्तो गर्नु सुरु गर्नुहुन्छ। कसैलाई तपाईँले मुठी खोल्नुभयो भने एक्ज्याक्टली त्यो मान्छेको आवश्यकता भएको हुन्छ, त्यतिखेर त्यति नै आवश्यकता भएको हुन्छ। हालेलुया। कसैलाई नि तपाईँले कस्तो हुनुहुन्छ भन्दै गर्दाखेरि नि तपाईँको कस्तो हुनुहुन्छ पनि अगमबानी हुनेछ। तपाईँले गीत गाउनुभयो भने त्यो गीत आफै पनि अगमबानी हुनेछ। हालेलुया, हालेलुया। तपाईँले बाइबल खोल्नुभयो, वचन पढ्नुभयो, त्यो वचन आफै पनि अगमबानी हुनेछ। तपाईँ कसैको घरमा जानुभयो, भिजिटिङ जानुभयो, टुप्लोकै घरमा पुग्नुभयो, त्यो जवाई पनि अगमबानी हुनेछ। हालेलुया। कसैलाई तपाईँले फोन गर्नुभयो, त्यो फोन आफै पनि अगमबानी हुनेछ जब तपाईँ पवित्र आत्मासँग हिँड्नु सुरु गर्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यही कारण तपाईँ र म भित्र एउटा डेस्परेसी हुनु पर्यो, त्यो चाहना हुनु पर्यो। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा, जीवनको बाटो छ साँघुरो, डोर्याउनु होस् मलाई आत्मा। वचनको गहिराइमा भेटिन्छ येशू, अझै डुबाउनुहोस् आत्मा। पुस्तौँदेखि दबेको रहस्य प्रकटमा ल्याउनुहोस् आत्मा। रोकिजाने रफ्तार छ मेरो, दौडाइराख्नु होस् आत्मा। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा। अति प्रिय मेरो लागि तपाईँ हुनुहुन्छ आत्मा। दुखी तुल्याउँछु कति तपाईँलाई, स्वीकार्छु कमजोरी आत्मा, निभिजाने बत्ती छ मेरो, जलाइराख्नु हो साथमा, मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा। आज धेरैभन्दा धेरै विश्वासीले दुःख पाएको, चोटै चोट भएको, असफल भएको कारण एउटा प्रमुख कारणमध्ये एउटा चाहिँ के हो, हामीले पवित्र आत्मालाई नचिनेर, नबुझेर, उहाँसँग नहिँडेर, उहाँलाई नसोधेर। जबसम्म हामी पवित्र आत्मालाई बुझ्दैनौँ, चिन्दैनौँ, तबसम्म तपाईँ र मेरो क्रिस्चियन जीवन तपाईँले भनेको जस्तो जीवन जिउन सक्नुहुन्न। तपाईँ एउटा धर्मदेखि अर्को धर्ममा पस्नुहुन्छ, एउटा नीति नियमदेखि अर्को नीति नियमभित्र पस्नुहुन्छ, एउटा संस्कृतिदेखि अर्को संस्कृतिभित्र पस्नुहोला, एउटा विचारदेखि अर्को विचारमा पस्नुहोला, एउटा सिद्धान्तदेखि अर्को सिद्धान्तमा पस्नुहोला, एउटा शिक्षादेखि अर्को शिक्षामा पस्नुहोला, तर जीवनले कहिले पनि सार्थकता पाएको हुँदैन। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, मसीह जीवनको सबैभन्दा ठुलो प्रिभिलेज चाहिँ के हो भन्नुहोस् त? पवित्र आत्मासँग हिँड्ने, पवित्र आत्मा बोक्ने, पवित्र आत्मालाई चिन्ने र उहाँको मित्र हुने हो। किनभनेदेखि अब पवित्र आत्मालाई चिन्नको लागि हामीले केही कुरा बताउनु छ। म अलिकति यो प्रोफेटिक वुमेन कन्फरेन्स भएको कारणले गर्दा मैले पवित्र आत्मा बोल्नु मलाई मन पर्यो। किन भन्दै गर्दा राम्ररी बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी सबैलाई थाहा छ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामीलाई धेरैपल्ट कतिजनालाई थाहा नहुन सक्छ अनि हामीले त्यस तरिकाले विचार नगरेको हुनसक्छ। किनभने पवित्र आत्मालाई जब हामी कुरा गर्छौँ, पवित्र आत्माको कुरा गर्छौँ नि प्रियहरू, धेरै पवित्र आत्मा विभिन्न फर्ममा उहाँ देखा पर्नु भएको छ। कुनै बेला पवित्र आत्मा बतासको फर्ममा देखा पर्नु भएको छ। स्वर्गीयबाट आएको बतासलाई हामी पवित्र आत्मासँग तुलना गर्छौँ। त्यही कारणले गर्दाखेरि हामी गीत गाउँछौँ, स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जगाई, हृदयमा मेरो, हृदयमा तिम्रो, मेरो होइन है, हृदयमा तिम्रो आवाज सुनेर तिमीलाई भेट्ने प्रार्थना बुनेर मलाई बनाउने मलाई सजाउने येशूलाई खोज्दैछु, स्वर्गीय बतासले उडाउँदैछ मलाई। स्वर्गीय बतास, किनभने प्रेरित 2 अध्यायमा हेऱ्यो भने बतासको रूपमा उहाँ आउनुभएको छ नि त, होइन? अनि फेरि त्यही प्रेरित 2 अध्यायमा उहाँ आगोको रूपमा चिरा चिरा परेर हरेकमाथि आउनुभएको छ। त्यही कारणले हामी गीत गाउँछौँ, आगो खन्याउनु हो मेरो जीवनमा येशू पवित्र आत्माको। आगोसँग पनि मान्छेले धेरैसँग तुलना गरेको छ। उहाँ आगोको रूपमा पनि प्रकट हुनुहुन्छ धेरैपल्ट। धेरैपल्ट उहाँ पानीसँग तुलना, पानीको रूपमा उहाँ प्रभुले डिस्क्राइब गर्नुभएको छ। यस सबै तिर्खाउनेहरू म कहाँ आऊ, म कहाँ आऊ र म तिमीलाई सित्तैमा के दिनेछु? जीवनको पानी दिनेछु। तिर्खाउनेहरू म कहाँ आऊ भन्नुभएको छ, पानीसँग तुलना गरेको छ। त्यही कारणले गर्दाखेरि पानीको कुरा गर्दै गर्दा हामी तृष्णा झैँ छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई। हामी त्यहाँनिर के भन्छौँ, के सन्दर्भमा हामी त्यसो भने तृष्णा झैँ छ भनेको पवित्र आत्मालाई पानीसँग पनि तुलना गरेको कारणले गर्दा हामी पवित्र आत्माको गीत गाउँदाखेरि तृष्णाको कुरा गर्छौँ। अनि पवित्र आत्मालाई किन पानीसँग तुलना गर्यो भन्दा जसरी पानीले तपाईँको प्यास मेटाउँछ त्यसरी नै पवित्र आत्माले पनि प्यास मेटाउन सक्नुहुन्छ। तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, हैन? उहाँले जस्तो कसैले तृष्णा मेट्दैन। तपाईँले जीवनमा नि पवित्र आत्मालाई तपाईँले पिउनु भएको छैन भने नि तपाईँको जिन्दगी के नपुगेको के नपुगेको जस्तो भइरहन्छ। तपाईँको घर होस्, गाडी होस्, जुत्ता होस्, मोजा होस्, सबै कुरा होस्, सुन चाँदीले तपाईँ पहेँलै तोरीबारी जत्तिकै भए तापनि तपाईँको जीवनमा के नपुगेको के नपुगेको के नपुगेको के नपुगेको भइरहन्छ। तर जसै तपाईँले पवित्र आत्मालाई पिउनु सुरु गर्नुभयो नि, त्यो कुरा भए पनि ठिकै छ, नभए पनि ठिकै छ। आमेन। पहेँलै भएछ भने प्रेज the lord, हरियै भएछ भने प्रेज the Lord. Hallelujah, hallelujah. किन भन्दाखेरि तपाईँ भित्र हुनुपर्ने सन्तुष्टि प्रभुले दिनुभएको छ। यो पानी पिउने फेरि तिर्खाउनेछ, तर म जुन पानी म तिमीलाई दिन्छु त्यो पानी पिउने मान्छे कहिले पनि तिर्खाउँदैन। हालेलुया। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, तर हामी पिउन सक्छौँ। आमेन, हालेलुया। हामी पिउन सक्छौँ। हामी के गर्न सक्छौँ अरे? पिउन सक्छौँ। उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ, हामी उहाँले भरिन सक्छौँ फेरि। आमेन भन्नुहोस् त। यो शरीरको मान्छेले चाहिँ भरिन सकिँदैन, होइन? तर पवित्र आत्माले चाहिँ हामी भरिन सक्छौँ फेरि। उहाँ व्यक्ति हुनुहुन्छ, तर पनि हामी भरिन सक्छौँ उहाँद्वारा। उहाँ व्यक्ति हुनुहुन्छ र पनि हामी पिउन सक्छौँ। आमेन। अनि कतिपल्ट पवित्र आत्मालाई तेलसँग पनि तुलना गरिएको छ। किन भनेदेखि त्यो अभिषेकसँग तुलना गर्दै गर्दा हामीले पवित्र आत्मालाई तेलसँग पनि कुरा गरेको छौँ। कतिपल्ट पवित्र आत्मालाई करेन्टसँग पनि मान्छेले तुलना गर्छ, किनभने त्यो करेन्टको अनुभूति गर्छ। तर वास्तवमा भन्यो भने पवित्र आत्मा को हुनुहुन्छ भन्नुहोस् त? त्रिएक परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ। हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ, पिता, पुत्र र पवित्र आत्मालाई। आमेन। पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँ एक हुनुहुन्छ। उहाँ के हुनुहुन्छ अरे? एक हुनुहुन्छ। तीन व्यक्ति भए तापनि उहाँ के हुनुहुन्छ? एक हुनुहुन्छ। उहाँ परमेश्वर चाहिँ पवित्र आत्माद्वारा नै उहाँ सर्वव्यापी हुनुहुन्छ। अनि यहाँनिर हामीले कसरी त्यसो भने कसरी त्यो तिनवटा व्यक्ति एक भन्दै गर्दाखेरि चाहिँ ख्रीष्ट येशू चाहिँ को हुनुहुन्छ भन्नुहोस् त? वचन हुनुहुन्छ। ख्रीष्ट येशू को हुनुहुन्छ अरे? वचन हुनुहुन्छ। वचन हुनुहुन्छ। आदिमा वचन थियो। यूहन्ना 1:1 हेर्नु भने आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आमेन भन्नुहोस् त। अब हाम्रो वचन चाहिँ शब्द मात्रै रहेछ, परमेश्वरको वचन चाहिँ व्यक्ति हुनुहुँदो रहेछ। यसरी बुझौँ, परमेश्वरले बोल्दै गर्दाखेरि चाहिँ उहाँ व्यक्ति बोल्नु हुँदो रहेछ। आमेन। परमेश्वर आदिमा वचन थियो, उहाँ चाहिँ वचन हुनुहुँदो रहेछ। अर्को शब्दमा पवित्र आत्मालाई जनाउने अरू शब्दहरू छ, त्यो शब्दहरू चाहिँ रुहा भन्ने शब्द प्रयोग भएको छ पुरानो नियममा। नयाँ नियममा चाहिँ के शब्द प्रयोग भएको छ भन्दै गर्दाखेरि पुरानो नियममा के शब्द प्रयोग भएको छ अरे? रुहा। नयाँ नियममा न्युमा भन्ने शब्द प्रयोग भएको छ। राम्रो सुन्नुहोस् है, त्यसको शाब्दिक अर्थ तपाईँले बुझ्नुभयो भने श्वास हुन्छ। के हुन्छ अरे? श्वास हुन्छ। तपाईँले अयुब 32 कसैले खोल्दिनुहोस्, अयुब 32:8 र 33:4।
तर मानिसमा
तर मानिसमा
त परमेश्वरको आत्मा हुनुहुन्छ
त परमेश्वरको के हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ।
र सर्वशक्तिमानको सास
सर्वशक्तिमानको सास जसले त्यसलाई समशक्ति दिन्छ।
जसले त्यसलाई समशक्ति दिन्छ।
त्यहाँ परमप्रभुको सास भन्दैछ। यहाँनिर के को सास भन्दैछ अरे? परमप्रभुको सास। त्यो भन्नेलाई चाहिँ रुहा भन्ने शब्द प्रयोग भएको छ, रुहा। अर्को शब्द तपाईँले 33:4 पनि पढिदिनुहोस् त।
किनभने परमेश्वरको आत्माले मलाई
किनभने परमेश्वरको आत्माले मलाई सिर्जनु भयो,
सृजनुभयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिनुभयो।
परमेश्वरको श्वासले मलाई के दियो अरे? जीवन दिनुभयो। आमेन भन्नुहोस् त। नाकको प्वालबाट श्वास फेरिदिनु भयो भने चाहिँ रुहा भन्ने शब्दै प्रयोग भएको छ। अनि परमप्रभुको सास भन्ने शब्द जुन प्रयोग भएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ? पवित्र आत्मा भन्छौँ। राम्ररी सुन्नुहोस् है। अब यहाँ सुन्नुहोस्, हाम्रो सास चाहिँ हामी अक्सिजन फ्याँक्दो रहेछौँ। हामी चाहिँ के फ्याँक्दो रहेछौँ भन्नुहोस् त? अक्सिजन लिएर कार्बन डाइअक्साइड के के फ्याँक्छौँ यहाँनिर, होइन? अक्सिजन लिन्छौँ, निकाल्दाखेरि कार्बन डाइअक्साइड फ्याँक्छौँ। यहाँ फेरि अक्सिजन र कार्बन डाइअक्साइड मिलेन भने पनि झुटो शिक्षा भन्नु बेर छैन यहाँ त अहिले, हो कि? यहाँ त खतरा खतरा मान्छे हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि हामी अक्सिजन लिन्छौँ अनि कार्बन डाइअक्साइड के गर्छौँ अरे? फ्याँक्छौँ। त्यही कारणले गर्दाखेरि अब हामी चाहिँ त्यसो गर्छौँ, तर परमेश्वरले चाहिँ श्वास फेर्दाखेरि चाहिँ के फेर्नु हुँदो रहेछ भन्नुहोस् त?
पवित्र आत्मा श्वास फेर्नु हुँदो रहेछ। उहाँले चाहिँ जीवन श्वास फेर्नु हुँदछ। त्यही कारणले गर्दाखेरि परमेश्वरलाई जीवन भनेको कारण चाहिँ के हो? उहाँको सबै कुरा नै जीवन छ। आमेन भन्नुहोस् त। सबै कुरा उहाँको शब्दमा पनि जीवन छ, उहाँको श्वासमा पनि जीवन छ। हालेलुया, हालेलुया। अब यहाँनिर बाइबलमा त भनिएको छैन, तर परमेश्वरको दाहिने बाहुली भन्ने शब्द प्रयोग भएको छ। त्यो एउटा प्रतीकात्मक पनि हुनसक्छ, जसबाट निस्केको, सुन्नुहोस् है, जसबाट निस्केको आवाज चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसबाट निस्केको शब्द चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसबाट निस्केको श्वास चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि तीनवटा तत्त्व, तीनवटा व्यक्तित्व बनेर परमेश्वर गड हेड बनिएको छ। आमेन भन्नुहोस् त। गड हेड बनिएको छ। त्यो कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ परमेश्वरको श्वास हुनुहुन्छ। अनि परमेश्वरको श्वास भनिसकेपछि प्रभु येशू ख्रीष्टले नि जब उहाँ स्वर्गमा जाँदै हुनुहुन्थ्यो, स्वर्गमा जाँदै गर्नुहुँदाखेरि चाहिँ नि प्रभु येशू ख्रीष्टले चाहिँ प्रभुले के भन्नुभएको थियो भन्दाखेरि नि, म जस्तै के गर्नेछु, अर्को एउटा व्यक्ति सहायक पठाइदिनेछु भनेर भन्नुभएको छ। प्याराक्लेटोस भन्ने शब्द, उहाँ जस्तै एउटा सहायक। तपाईँले हेर्नुभयो भने यूहन्ना 15 अध्यायमा देख्नुहुन्छ, 14 अध्यायमा देख्नुहुन्छ, यूहन्ना 15 को 26 र 27 पढ्नुभयो भने त्यहाँनिर तपाईँले देख्नुहुन्छ, म तिमीलाई सहायक पठाइदिनेछु। यूहन्ना 15 को कसैले 15, यूहन्ना 15, सरी, यूहन्ना 15 को, यूहन्ना चाहिँ सुसमाचार 15 को 26 27 कसैले पढिदिनुहोस् त।
सल्लाहकार आउनुहुन्छ,
जब सल्लाहकार, यो सल्लाहकार भन्ने जुन शब्द प्रयोग भएको छ नि, सल्लाहकार प्याराक्लिटोस भन्ने शब्द प्रयोग भएको छ। अनि
जसलाई म पिताको तर्फबाट
जसलाई म पिताको तर्फबाट
तिमीहरू कहाँ पठाइदिनेछु,
तिमीहरू कहाँ पठाइदिनेछु। कसले पठाइदिने रहेछ? ख्रीष्ट येशूले पठाइदिने रहेछ। आमेन, हालेलुया। म पठाइदिनेछु। कसले पठाइदिने रहेछ? ख्रीष्टले। कहाँबाट? पिता कहाँबाट चाहिँ पितालाई म रिक्वेस्ट गर्नेछु अनि म पवित्र आत्मा पठाइदिनेछु। अनि
अर्थात् सत्यको आत्मा
अर्थात् सत्यको आत्मा
जो पिताबाट आउनुहुन्छ,
जो पिताबाट आउनुहुन्छ उहाँले नै
उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ।
मेरो विषयमा के दिनुहुनेछ अरे? गवाही दिनुहुनेछ। हालेलुया। सत्यको आत्मा आउनुहुनेछ। को आउनुहुनेछ अरे? सत्यको आत्मा, प्याराक्लिटोस, जो म जस्तै, उहाँ जस्तै, ख्रीष्ट येशू जस्तै। कस्तो अरे भन्नुहोस् त? ख्रीष्ट येशू जस्तै। उहाँ एउटा व्यक्ति हुनुहुन्छ। यस्तो ख्रीष्ट यति साह्रो पवित्र आत्मा नि त्रिएक परमेश्वरमा सबैभन्दा सेन्सिटिभ हुनुहुन्छ पवित्र आत्मा। उहाँ सबै उत्तिकै हुनुहुन्छ, तर पवित्र आत्माको विषयमा परमेश्वर पिता र पुत्र दुवैजना एकदमै बेसी सेन्सिटिभ हुनुहुन्छ। पुत्र पनि सेन्सिटिभ हुनुहुन्छ, पिता पनि सेन्सिटिभ हुनुहुन्छ। हेर्नुहोस् है, किन भन्दै गर्दाखेरि नि पवित्र आत्मा तपाईँ र मैले पाउनुको खास अर्थ चाहिँ यूहन्ना 7:37-39 पढ्नुहोस् त। यूहन्ना 7:37-39 पढिदिनुहोस् त।
अब चाडको पछिल्लो दिन,
अब चाडको पछिल्लो दिन
अर्थात् चाडको प्रमुख दिनमा
अथवा चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्, जसले म माथि विश्वास गर्छ,
उभिएर येशूले उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार
धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट
त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू
जिउँदो पानीका खोला, खोला मात्रै होइन, खोलाहरू बगी निस्किनेछन्।
बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो,
तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा
जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले
उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा
प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन,
अहिलेसम्म दिएको थिएन,
किनभने येशूको महिमा
किनभने येशूको महिमा
अझसम्म भएको थिएन।
अझसम्म भएको थिएन। येशूको महिमा कतिखेर भयो भन्नुहोस् त? जब उहाँ क्रुसमा जानुभयो, क्रुसमा मर्नुभयो, एक्लिनुभयो, होइन, चोटै चोट हुनुभयो। अनि त्यस पछाडि उहाँ मरेर बौरी उठिसके पछाडि परमेश्वरले उहाँलाई स्वर्गीय स्थानमा लानुभयो, उहाँको महिमा भयो। उहाँको महिमा भइसके पछाडि तपाईँ र मैले के पायौँ भन्नुहोस् त? पवित्र आत्मा पायौँ। पवित्र आत्मा त्यसै बित्थामा हामीले पाएको होइन, हामीले सित्तैमा पाए तापनि यो सित्तैमा पाउने चिज होइन। यसको निम्ति येशूले के गर्नुभएको छ? बलिदान दिनुभएको छ। हामी गीत गाउँछौँ नि त्यसै सामान्य, चिरिएको मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, मेरै निम्ति सृष्टि अघिदेखि नै बाटो हेरिरहने येशू, कोराको हरेक प्रहारहरूमा उद्धार साट्ने येशू, जन्मैको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा, स्वर्ग धरतीको माझमा, चिरिएको मुटु भत्किएको शरीर। त्यो मुटु नचिरिएको भए, त्यो शरीर नभत्किएको भए पवित्र आत्मा तपाईँमा आउनुहुन्थेन, पवित्र आत्मा तपाईँमा आउनुहुने थिएन, आउनु पाउनुहुने थिएन। अनि पवित्र आत्मा तपाईँ र ममा नआउनु भएको भएदेखि पवित्र आत्माको धार्मिकता हामीले महसुस गर्न सक्ने थिएनौँ। किनभने परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, पवित्र आत्मामा शान्ति र आनन्द हो। हालेलुया। धार्मिकता नि कमाएर कमिने चिज होइन, धार्मिकता बल गरेर आउने चिज पनि होइन, धार्मिकता व्यवस्था पालन गरेर आउने चिज पनि होइन, तर प्रियहरू ख्रीष्टको मृत्युद्वारा आउनुभएको पवित्र आत्माले लिएर आउने हो धार्मिकता भनेको। अनि जुन धार्मिकता चाहिँ पवित्र आत्मामा मात्रै तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि पवित्र आत्माप्रति येशू यति साह्रो सेन्सिटिभ हुनुहुन्छ। त्यही कारणले म तपाईँलाई मत्ती 12:31 र 32 पढ्दैछु। मत्ती 12:31 र 32, अनि ठ्याक्कै मर्कुस 3:20-29 पनि हामी पढ्नेछौँ बादमा।
त्यसै कारण म तिमीहरूलाई भन्दछु,
त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको
मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ,
हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ,
तर पवित्र आत्माको विरुद्धमा गरिएको
तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन।
निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा
कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ,
केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने
तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा
त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन।
आउने युगमा पनि क्षमा हुने छैन। यो सन्दर्भ यसले किन भन्नुभयो भन्दै गर्दाखेरि हामीले ठ्याक्कै मर्कुस 3:20 पढ्न सुरु गर्दा एउटा सन्दर्भ छ। हामी धेरैपल्ट सन्दर्भ के लाउनु पर्ने हुन्छ, बाइबलको सन्दर्भ हो कि text without context is pretext भन्छ। टेक्स्ट चाहिँ कन्टेक्स्टमा हुनुपर्छ। उ गरौँ त।
त्यसपछि येशू फेरि घरतिर जानुभयो।
त्यसपछि येशू फेरि कता जानुभयो अरे? घरतिर जानुभयो।
फेरि भिड जम्मा भयो,
फेरि भिड जम्मा भयो, यहाँसम्म कि
यहाँसम्म कि उहाँहरूले भोजन खान पनि पाउनु भएन।
उहाँहरूले भोजन खान पनि पाउनु भएन।
जब येशूका
जब येशूका
परिवारले यो सुने, तब उहाँलाई लैजानेहरूलाई
परिवारले ये सुने, तब उहाँलाई लैजानेहरूलाई उनीहरू निस्के,
उनीहरू निस्के, किनकि उहाँको मन ठेगानमा छैन भनी
किनकि उहाँको मन ठेगानमा छैन भने उनीहरू भन्थे।
उनीहरू भन्थे। यरूशलेमबाट आएका व्यवस्थाका शास्त्रीहरूले भने,
यरूशलेमबाट आएका व्यवस्थाका शास्त्रीहरूले भने, 3:20 हो, 3को हो नि होइन, मर्कुस 3 ल पढ्दै जाउँ।
त्यसमा बालजिबुल भूत छ
त्यसमा बालजिबुल भन्ने भूत छ भन्दैछ। राम्रो सुन्नुहोस् है, बालजिबुल भन्ने भूत छ भन्दैछ मान्छेले येशूलाई जुन कामहरू गरेको देखेर भन्दैछ।
र भूतहरूको मालिकद्वारा नै
र भूतहरूको मालिकद्वारा नै
त्यसले भूतहरू निकाल्दछ।
त्यसले भूतहरू निकाल्दछ।
तर उहाँले तिनीहरूलाई आफू कहाँ बोलाएर
तर उहाँले तिनीहरूलाई आफू कहाँ बोलाएर
दृष्टान्तहरूमा भन्नुभयो, शैतानले शैतानलाई कसरी निकाल्न सक्छ?
दृष्टान्तहरूमा भन्नुभयो, शैतानले शैतानलाई कसरी निकाल्न सक्छ?
कुनै राज्यको आपसमा फुट भयो भने
कुनै राज्यको आपसमा फुट भयो भने
त्यो राज्य टिक्न सक्दैन।
त्यो राज्य टिक्न सक्दैन। अनि
कुनै घरको पनि आपसमा फुट भयो भने
कुनै घरको पनि आपसमा फुट भयो भने
त्यो घर टिक्न सक्ने छैन।
त्यो घर टिक्न सक्ने छैन। भन्नुको मतलब यदि कसैले दुष्ट आत्मा निकाल्दैछ भने यो परमेश्वरको आत्मा भन्दा अर्को उपाय छैन भन्नु खोजेको यो। आमेन। परमेश्वरको आत्माले मात्रै दुष्ट आत्मा निकाल्न सक्छ भनेर प्रभुले भन्नु खोज्नुभएको छ। अनि
यदि शैतानले शैतानकै विरुद्धमा
यदि शैतानले शैतानकै विरुद्धमा खडा भएर
खडा भएर फाटो ल्याएको छ भने त्यो टिक्न सक्दैन,
फाटो ल्याएको छ भने त्यो टिक्न सक्दैन। यसको मतलब के हो भने शैतानको राज्य पनि अर्गनाइज छ। क्रिस्चियनहरू जस्तो लडाइँ खेलिरहँदैन शैतानहरू भन्दैछ यहाँनिर, अर्गनाइज छ तिनीहरू, शैतानको राज्य।
तर त्यसको अन्त्य आइसकेको हुन्छ।
अनि त्यसको अन्त्य आइसकेको हुन्छ।
कसैले बलियो मानिसको घरमा पसेर
कसैले बलियो मान्छेको घरमा पसेर
उसको धनमाल लुट्न सक्दैन,
उसको धनमाल लुट्न सक्दैन। राम्रो सुन्नुहोस् है, शैतान के अरे भन्नुहोस् त, पनि बलियो मान्छे रहेछ है। शैतान पनि के रहेछ भन्नुहोस् त, लुते चाहिँ होइन, बलियो मान्छे रहेछ। तर के भन्दैछ, अनि
जबसम्म त्यसले त्यो बलियो मानिसलाई
जबसम्म त्यसले त्यो बलियो मान्छेलाई पहिला बाँध्दैन।
पहिला बाँध्दैन
भन्नुको मतलब चाहिँ त्यो बलियो मान्छेलाई पनि बाँध्नु सक्ने हो भने चाहिँ त्यो पवित्र आत्मा हो मात्रै हो। आमेन भन्नुहोस् त। पवित्र आत्माले मात्रै त्यो बलियो मान्छेलाई बाँध्नु सक्छ। अनि
तब पो त्यसले उसको घर लुट्न सक्छ।
तब पो त्यसले उसको घर लुट्न सक्छ।
साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु, अब सुरु हुन्छ यहाँ। अनि
मानिसहरूका सबै पाप र
मानिसहरूका सबै पाप र ईश्वर निन्दा क्षमा हुनेछ,
ईश्वर निन्दा क्षमा गरिनेछन्, तर पवित्र आत्माको विरुद्धमा
तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन।
निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहर्छ।
तर त्यो अनन्त अनन्त पाप कर्मको दोषी ठहर्छ।
उहाँले यो वचन भन्नुभयो किनकि उसमा अशुद्ध आत्मा छ भनी
उहाँले यो वचन भन्नुभयो किनकि उसमा अशुद्ध आत्मा छ भने उनीहरूले भनेका थिए।
उनीहरूले भनेका थिए।
राम्ररी सुन्नुहोस् है, यदि राम्रो यहाँनिर नि पवित्र आत्माको विरोध भनेर नि अहिलेको पाप कर्म र इन्कार गर्नुको निकै मात्रै होइन, येशूलाई ग्रहण गर्नु मात्रै होइन। यहाँ प्रभुले के भन्दैछ भने यो सन्दर्भ के हो भने, राम्ररी सुन्नुहोस् है, सन्दर्भ के हो भने यदि कुनै पनि परमेश्वरको दासले पवित्र आत्माद्वारा भूतहरू निकाल्दैछ, पवित्र आत्माद्वारा कसैलाई रोगहरू निकाल पार्दैछ र कसैले त्यसले भूतहरूद्वारा काम गर्दैछ, यो चाहिँ परमेश्वरको आत्मा होइन भनेर त्यो प्रभुको आत्माले गरेको कामको विरोध गर्छ भनेदेखि त्यो पवित्र आत्माको विरोध हो भन्दैछ यहाँनिर। पवित्र बाइबलले क्लियर रूपमा यो भन्दैछ पद अनुसार। मैले गुगलमा गएर गुगलले के भन्दो रहेछ भनेर हेरेको त अर्कै भन्दो रहेछ, यो भन्नु नभन्दो रहेछ। किन भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा नि प्रियहरू, त्यही भएको हाम्रो आँखा खोल्नुपर्छ, हाम्रो हृदय खोल्नुपर्छ भनेको कारण चाहिँ के हो भने हामीले टेक्स्ट हेर्नु पर्यो। सबै कुरामा अरू आफूलाई चाहिने कुरामा चाहिँ टेक्स्ट, अनि त्यो आफूलाई त्यो अलिकति जोगाउनु चाहिँ अर्कै तरिकाले जोगाउनु मिलेन बाइबलमा। बाइबललाई हामीले सही तरिकाले बुझ्नु पर्यो। अनि यहाँनिर आउँदै गर्दाखेरि चाहिँ मजाले तपाईँलाई उप्री पाप्री गरेर मात्रै होइन, तपाईँलाई हामी बाइबल बुझाएर पठाउन चाहन्छौँ। आमेन। बाइबलको वचन बुझाएर पठाउन चाहन्छौँ। अनि यो के भन्दैछ भन्दाखेरि पहिलो नम्बरमा पवित्र आत्माले गरेको कुराहरूको विषयमा हामी कुरा गर्दै जाँदाखेरि खालि यो चाहिँ शैतानबाट हो भन्नु थाल्यौँ भनेदेखि यो चाहिँ परमेश्वरको आत्माबाट होइन। परमेश्वरको आत्माबाट सेवा गर्ने मान्छेलाई तथानाम त्यो के भन्छ, यो चाहिँ भूत लागेको छ होइन। झुटो भन्नु पनि त्यही त हो, झुटो भन्नु बित्तिकै दुष्ट आत्माबाट मलाई मात्रै झुटो भन्नु सकिन्छ। झुटो भन्नु बित्तिकै दुष्ट आत्माबाट गर्दैछ भनेको त्यो। राम्रो सुन्नुहोस्, त्यो कारणले गर्दा हामी होसियार हुनुपर्छ। कुनै पनि प्रभुको दासलाई झुटो भन्नुभन्दा अगाडि हामी होसियार हुनुपर्छ यहाँनिर। यदि त्यो प्रभुको दासले साथ यहाँनिर येशूले भन्नुभएको छ पिताको विरुद्धको पाप पनि क्षमा हुन्छ, पुत्रको विरुद्धको पाप पनि क्षमा हुन्छ, पवित्र आत्माको विरुद्धको पाप क्षमा हुँदैन। किनभने पिता र पुत्र चाहिँ पवित्र आत्माप्रति सेन्सिटिभ हुनुहुन्छ। आमेन भन्नुहोस् त, बडो सेन्सिटिभ हुनुहुन्छ। इभन पवित्र आत्मा पाएको मान्छेहरूलाई पनि सुन्नु चाहिँ, पवित्र आत्मा पाएको मान्छेहरूलाई पनि एफिसी 4:30 पढ्नुहोस्।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ,
अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याओ, जसमा उद्धारको दिनको निम्ति
जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ।
तिमीहरू के गरिएका छौ अरे? छाप लगाइएका छौ। कसलाई सन्ताप नदेऊ अरे? पवित्र आत्मालाई सन्ताप नदेऊ भनेको के हो? सन्ताप भनेको के हो भन्नुहोस् त? मन नदुखाऊ भनेको क्या। पवित्र अर्को शब्दमा भन्यो भने चाहिँ नि पवित्र आत्मा चाहिँ नि परमेश्वरको भन्यो, क्रिस्टको भनौँ, उहाँ चाहिँ मुटु जस्तै हुनुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। पवित्र आत्मालाई सन्ताप नदेऊ किनभने के भन्दैछ यहाँनिर? उद्धारको दिनको निम्ति तिमीहरू के गरिएका छौ अरे? छाप लगाइएका छौ। तिमीहरू उद्धारको दिनको लागि छाप लगाइएका छौ। राम्ररी सुन्नुहोस् है, सन्ताप किन यो भन्दैछ भन्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ बडो सेन्सिटिभ व्यक्ति हुनुहुन्छ। व्यक्ति मात्रै होइन, पवित्र आत्मा के हुनुहुन्छ अरे? एकदमै सेन्सिटिभ हुनुहुन्छ। पवित्र आत्मालाई झोक नचलाऊ भनेको छैन, तर पवित्र आत्मालाई मन नदुखाऊ। किनभने नि के कारणले गर्दाखेरि भन्दा चाहिँ उहाँ एउटा व्यक्ति हुनुहुन्छ। राम्ररी सुन्नुहोस्, यदि व्यक्ति हो भने, येशू जस्तै व्यक्ति हो भने, राम्ररी सुन्नुहोस् है, व्यक्तिलाई के चाहिन्छ? एउटा व्यक्तिलाई के चाहिन्छ? हामी व्यक्ति हो। हामी के हो भन्नुहोस् त? हामी व्यक्ति हो। ख्रीष्ट येशू को हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। परमेश्वर पिता को हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। अनि कस्तो व्यक्ति भन्नुहोस् त?
प्रेमले भरिएको व्यक्ति। कस्तो व्यक्ति भन्नुहोस् त? प्रेमले, मसँग भन्नुहोस् त, प्रेमले भरिएको व्यक्ति, प्रेमले भरिएको व्यक्ति ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशू चाहिँ प्रेमले भरिएको व्यक्ति हुनुहुन्छ। परमेश्वर पिता प्रेमले भरिएको व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा प्रेमले भरिएको व्यक्ति हुनुहुन्छ। त्यही कारणले गर्दा रोमी 5:5 भन्छ, आशाले निराशा गराउँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा हामीमा परमेश्वरको प्रेम खनाइएको छ। हालेलुया। अनि नि राम्रो सुन्नुहोस् है, प्रेमको सबैभन्दा ठुलो आवश्यकता भनेको चाहिँ सङ्गति हो। प्रेमको सबैभन्दा ठुलो आवश्यकता के अरे भन्नुहोस् त? सङ्गति हो। पवित्र आत्मा तपाईँ भएकोमा आउँदै गर्दाखेरि तपाईँलाई मात्रै होइन, पवित्र आत्मालाई पनि त्यत्तिकै खाँचो छ तपाईँको, किनभने पिताबाट उहाँ हामीमा आउनुभएको छ। आमेन। हामीमा आएर बास गर्नुभएको छ भनेदेखि अब हामीलाई के चाहियो भन्नुहोस् त? उहाँलाई के चाहियो यहाँ आइसकेपछि? सङ्गति। उदाहरणको लागि यो चाहिँ एउटा शब्दमा भन्ने भने एकजना कोही स्त्री विवाह गरेर श्रीमानको घरमा गइसके पछाडि, आमा बाबुले पठाइदिइसके पछाडि उसलाई सङ्गति दिने काम कसको? अब कसको? बाउको कि श्रीमानको? श्रीमानको, हैन? सङ्गति दिने काम कसको अरे? श्रीमानको। उसलाई प्रेम गर्ने काम कसको? श्रीमानको। जसरी उसको बाउले उसलाई प्रेम गर्थ्यो त्यस्तै खालको प्रेम चाहिँ अब कसले दिनु पर्यो? श्रीमानले दिनु पर्यो। सुन्नुहोस् है, किन भन्दै गर्दाखेरि चाहिँ अब उसलाई पनि के छ भन्नुहोस् त? परमेश्वरको स्वरूपमा बनिएको कारणले गर्दा उसलाई पनि सङ्गतिको के हुन्छ? आवश्यकता हुन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, व्यक्ति भनेर बुझिसकेपछि चाहिँ पवित्र आत्मालाई सङ्गतिको आवश्यकता। जसरी हामीलाई मात्रै आवश्यकता छ, हामी यति साह्रो स्वार्थी, हामी क्रिस्चियनहरू यति साह्रो स्वार्थी भएको छौँ, पवित्र आत्मालाई हामी त्यतिखेर मात्रै बोलाउँछौँ जतिखेर हामीलाई के चाहिएको छ? उहाँको सहायता चाहिएको छ। त्यहाँदेखि बिर्स्यो, त्यहाँदेखि बिर्स्यो। चङ्गाइ गर्ने बेला पवित्र आत्मा चाहियो, त्यहाँदेखि बिर्स्यो, हैन? अगमबानी गर्ने बेला पवित्र आत्मा चाहियो, त्यहाँदेखि बिर्स्यो। कुनै पनि कुरा गर्नुभन्दा अगाडि हामीलाई पवित्र आत्मा चाहिन्छ, तर त्यस पछाडि हामी बिर्स्यो। तर पवित्र आत्मा चाहिँ खालि पवित्र आत्मा हतियार हुनुको लागि तपाईँको जीवनमा आउनु भएको होइन। पवित्र आत्मा एउटा मित्र बन्नुको लागि तपाईँको जीवनमा, मेरो जीवनमा आउनु भएको। आमेन भन्नुहोस् त। पवित्र आत्मा एउटा मित्र बन्नुको लागि तपाईँ र मेरो जीवनमा आउनु भएको। अनि धेरैपल्ट नि पापै नगरे, मैले त पाप गरेको छैन, पवित्र आत्मालाई सन्ताप पुगेको छैन होला तपाईँले भन्नुहुन्छ भनेदेखि नि, तपाईँ र मैले भनेको जस्तो उहाँलाई सङ्गति दिएको छैन भनेदेखि नि उहाँलाई सन्ताप पुगेको छ। उदाहरणको लागि म एउटा कुरा भन्न चाहन्छु, व्यक्तिलाई, एउटा प्रेमले भरिएको व्यक्तिलाई सङ्गति कतिको खाँचो हुन्छ भन्ने कुरा म तपाईँलाई केही कुरा बताउन चाहन्छु। राम्रो, सबैभन्दा पहिलो कुरा, येशू ख्रीष्ट पक्राउ पर्नुभन्दा अगाडि येशू ख्रीष्ट कहाँ जानुभयो भन्नुहोस् त? गेत्समनीको बगैँचामा जानुभयो। गेत्समनीको बगैँचामा जब येशू ख्रीष्ट जानुभयो, अनि येशू ख्रीष्ट गेत्समनीको बगैँचामा गइसके पछाडि 12 जना चेला लानुभयो, अनि अरूलाई अलिकति पर छोडिराख्नुभयो, 3 जनालाई पत्रुस, याकुब र यूहन्नालाई लगेर अलिक पर जानुभयो। अनि तिनीहरूलाई पनि त्यहाँ अलिकति पर छोडेर अलिकति पर गएर उहाँ प्रार्थना गर्न सुरु गर्नुभयो। प्रार्थना गरेर आउँदै गर्दाखेरि चाहिँ नि 1 घन्टा प्रार्थना गरेर फर्किँदाखेरि सबै चेलाहरू निदाएको। अनि येशूले भन्नुभयो, के तिमीहरू 1 घन्टा पनि मसँग जागा रहन सक्दैनौ भनेर भन्नुभयो। अनि यहाँनिर राम्ररी सुन्नुहोस् है, अब यो गेत्समनीको बगैँचामा उनीहरू जागा भएर प्रार्थना गरेर येशूको क्रुस टर्नेवाला थियो? थिएन। येशूको क्रुस टर्नेवाला थिएन। येशू जुन क्रुसमा जानुपर्ने थियो जानु नै हुन्थ्यो, तर पनि उहाँसँगै येशूले भने मसँगै 1 घन्टा पनि प्रार्थना गर्न सक्दैनौ भनेको चाहिँ येशूसँगै प्रार्थना गरेको येशूले चाहनुहुन्थ्यो। किनभने परमेश्वर अथवा ख्रीष्ट येशू प्रेम हुनुहुन्छ, उहाँलाई पनि सङ्गतिको जति हामीलाई खाँचो छ त्यति नै बेसी उहाँलाई पनि खाँचो छ, उहाँले पनि सङ्गतिको आशा गर्नुहुन्छ। आमेन। अनि उहाँ त्यस पछाडि के गर्नुभयो? ठिक छ, अब जागर र प्रार्थना गरेर परीक्षामा नपर भन्नुभयो। अनि त्यस पछाडि जब त्यो भनिसके पछाडि त्यस पछाडि अब धेरै बेर भइसक्यो, संसारको देव आइसकेको छ, यो सबै कुरा भनिसकेपछि उहाँलाई पक्राउ परेपछि सब चेलाहरूले येशूलाई छोडे, तितर बितर भयो भन्छ। उहाँ जानुभयो, एक्लै जानुभयो क्रुसमा। उहाँलाई कोर्रा हानियो, उहाँले बोलेन भन्छ। लु अगमबानी गर, होइन, तँलाई कसले घुसीले हान्यो? पट्टी अहिले होइन, पट्टी आँखामा राखिदिएर लु अगमबानी गर त, तँलाई कसले घुसीले हान्यो? अहिले पनि त्यसो भन्ने खालको मान्छेहरू हुन्छ नि होइन, लु अगमबानी गर। उहाँले मुख खोल्नु भएन। तर जब क्रुसमा अन्तिममा सबै सारा संसारको पाप चाहिँ येशूमाथि जब परमेश्वर पिताले लगाइदिनु भयो, अनि त्यो समयमा चाहिँ परमेश्वरले पनि पुत्रलाई के गरिदिनु भयो? त्यागिदिनु भयो। अनि त्यतिखेर आऊ पुत्रले, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? तपाईँले मलाई किन त्याग्नुभयो? किन येशूले यो कुरा पुकारा गर्नुभयो? अरू कहीँ येशूले गनगन गर्नुभएको छैन, त्यो ठाउँमा पुगेर चाहिँ तपाईँले मलाई किन त्याग्नुभयो? स्वर्गबाट उत्तर आएन, पृथ्वीले पनि उहाँलाई स्वीकार गरेन, उहाँ एक्लै क्रुसमा झुन्डिनु भयो। किन उहाँले यो पुकारा गर्नुभयो भने नि, उहाँ प्रेम हुनुहुन्छ। उहाँलाई डेस्परेटली सङ्गतिको एकछिन पनि पिताभन्दा अलग्गै बस्न सक्नुहुन्न, एकछिन पनि पिताभन्दा अलग्गै बस्न चाहनुहुन्न। यस्तो किसिमको बन्डिङ छ, पिता पुत्र र पवित्र आत्माको बन्डिङ छ। त्यही बन्डिङभित्र तपाईँ र मलाई पनि परमेश्वरले ल्याउनु भएको छ। आमेन भन्नुहोस् त। त्यही बन्धनभित्र पिता पुत्र र पवित्र आत्माले हामीलाई ल्याउनु भएको छ। यूहन्ना 17:22 देखि पढ्नु सुरु गर्नुहोस् त। यूहन्ना 17:22-23 पढ्नुहोस् त।
जुन महिमा तपाईँले मलाई दिनुभएको छ,
जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु,
मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ
ताकि हामी एक भए चाहिँ तिनीहरू पनि एक हुन्, म तिनीहरूमा
तिनीहरू पनि एक होऊन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले
अनि तपाईँ ममा, र तिनीहरू पूर्ण रूपले एक हुन्।
एक होऊन्।
आमेन भन्नुहोस् त। म तपाईँमा, तिनीहरू ममा, म कहाँ रे? तपाईँमा, अनि तिनीहरू ममा। भन्नुको मतलब चाहिँ यो जमिनमा चाहिँ म उभिएको छु अनि म माथि चाहिँ मैले एउटा भारी बोकेको छु भनेको छ क्या। उदाहरणको लागि म कहाँ छु? यो धरातलमा छु, अनि धरातल, अनि म माथि के छ? यो बाइबल छ, होइन? त्यसरी नै येशू कहाँ हुनुहुन्छ? पितामा। आमेन। अनि हामी कहाँ छौँ? येशूमा। त्यसरी नै अब सबै यहाँदेखि मुनि जोड्ने हो भने हामी एक भयौँ कि भएनौँ भन्नुहोस् त? हालेलुया। हामी भुइँदेखि उँधो एक भयौँ। त्यस्तै खालको एकता परमेश्वरले ल्याउनु भयो। किन भन्दै गर्दाखेरि त्यही किसिमको सङ्गति होस् भन्ने परमेश्वरले चाहनुहुन्छ। आमेन भन्नुहोस् त। त्यही खालको सङ्गति होस् भन्ने परमेश्वरले चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि पवित्र आत्मालाई बुझ्दै गर्दाखेरि पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ, अनि यस्तो किसिमको व्यक्ति हुनुहुन्छ जो चाहिँ सधैँभरि सङ्गतिको चाहना राख्नुहुन्छ, सङ्गतिको इच्छा राख्नुहुन्छ। आमेन। सङ्गतिको इच्छा र सङ्गतिको के हुनुहुन्छ अरे? चाहना राख्नुहुन्छ। अनि जति बेसी तपाईँले पवित्र आत्मालाई सङ्गति दिनुभयो त्यति बेसी तपाईँसँग उहाँ सन्तुष्ट हुनुहुन्छ। यहाँ राम्ररी सुन्नुहोस्, यदि क्रिस्चियनहरू डिप्रेसनमा जान्छ भने, यदि क्रिस्चियनहरू विभिन्न किसिमको एन्जाइटीमा जान्छ भने, एउटा कुरा चाहिँ के हो, ओभर the time पवित्र आत्मालाई सन्ताप दिँदा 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 भित्र पवित्र आत्मा दुखी हुँदा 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 तपाईँको आत्माले तपाईँको प्राणले नथामेपछि अन्तिममा गएर मान्छे त्यहाँ पुग्ने हो। तपाईँको जीवनमा त्यो कुरा आउनु थाल्यो भने सजिलो कुरा, जब तपाईँ पवित्र आत्मालाई पवित्र आत्मा तपाईँमा खुसी हुनु सुरु गर्नुहुन्छ नि, त्यस पछाडि न एङ्जाइटीको टेन्सन न डिप्रेसनको टेन्सन। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। एउटा व्यक्ति हो भने व्यक्ति हाँस्छ पनि, व्यक्ति रुन्छ पनि। आमेन। ग्रिभिङ भएको बेलामा रुन्छ, आनन्दित भएको बेलामा हाँस्छ। पवित्र आत्मा बेसी ग्रिभ भयो भने, बेसी उहाँलाई सन्ताप पुगेपछि कतिपल्ट तपाईँको अनि त्यो प्रेजेन्समा कोही बेला हामी उहाँ गएर हुन्छौँ नि पश्चाताप गरेर, त्यतिखेर वास्तवमा नि पवित्र आत्माको सन्ताप बाहिर निस्केको। त्यो बाहिर सन्ताप निस्केकोले गर्दाखेरि तपाईँ निको भएको जस्तो तपाईँले अनुभव गर्नुहुन्छ, तर त्यसले तपाईँलाई पापबाट बचाउँछ होइन, फेरि पनि तपाईँले पवित्र आत्मालाई चोट पार्न सक्नुहुन्छ। त्यतिखेर केही तपाईँले रिलिफ पाउनुहुन्छ, किनभने त्यो व्यक्ति भित्रको व्यक्तिको उकुस मुकुस त बाहिर निस्क्यो, किनभने पवित्र आत्मा र तपाईँको आत्मा अब एक भएको छ। आमेन भन्नुहोस् त। हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है, मैं हंसना ओ हंसना है, मैं रोना ओ रोना है, हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है। त्यही कारणले गर्दा नि यदि तपाईँ पवित्र आत्माले भरिएको मान्छे छ भने तपाईँलाई दुखी भयो, कस्तो बेचैनी भयो भने याद गर्नु, तपाईँ भित्रको पवित्र आत्मा बेचैनी हुँदैछ, तपाईँ भित्रको पवित्र आत्मा दुखी हुँदैछ। अनि कोही बेला प्रभुको उपस्थितिमा प्रभुले आफ्नो उपस्थिति प्रकट भएको बेलामा सबैजनामा पवित्र आत्मा प्रकट भएको बेलामा तपाईँलाई पुरा रुनु आउँछ, तपाईँको चोटहरू बाहिर निस्किन्छ। वास्तवमा नि तपाईँ भित्र भएको पवित्र आत्माले आफ्नो क्रन्दनलाई बाहिर निकालेको धेरैपल्ट आफ्नो क्रन्दनलाई। तपाईँभित्र कति पवित्र आत्मा दुखी हुनुहुन्छ, राम्रै काम गर्नुहोस्, यता जाउँ न भने उता गयो, यो गर्न भने त्यो गर्यो, राम्रो गर्यो, तर पवित्र आत्माले भनेको गरेन, र पनि पवित्र आत्मा सन्ताप हुनुहुँदो रहेछ। किनभने उहाँ यस्तो सेन्सिटिभ व्यक्ति हुनुहुन्छ। हामीले कतिलाई क्षमा गरेनौँ। किन क्षमा नगर्दा हाम्रो जीवनमा समस्या हुन्छ भन्दाखेरि नि पवित्र आत्मा चाहिँ क्षमा गर्ने पवित्र आत्मा हो। अनि उहाँ भित्रभित्रै ग्रिभिङ हुनु सुरु गर्छ, भित्रभित्रै उहाँलाई चोट लाग्छ। जब जब तपाईँले क्षमा नगरेको देख्छ उहाँलाई चोट लाग्छ, चोट लाग्छ, त्यो चोट बाहिर निस्केपछि लास्टमा गएर त्यो उल्टो हुनु छ हाम्रो जीवनमा। किन भन्दै गर्दाखेरि नि पवित्र आत्मा ग्रिभिङ भइसकेपछि नि जब पवित्र आत्मा दुखी हुनुहुन्छ नि तपाईँ खुसी हुन सक्नुहुन्न। तपाईँ पवित्र आत्मा पाउने मान्छे खुसी हुन सक्दैन जब पवित्र आत्मा दुखी हुनुहुन्छ। यस्तो खालको व्यक्ति हुनुहुन्छ होइन। यो कुरालाई हामीले पक्रिनु पर्यो। धेरैपल्ट वास्ता हुँदैन, सङ्गतिको वास्ता हुँदैन हामीलाई। कतिपल्ट नि हामी सेवाकाई गर्ने मान्छेले पनि क्याजुअल प्रेयर गरिराखेकै हुन्छौँ, क्याजुअल बाइबल पढिराखेकै हुन्छौँ, तर सङ्गति, पवित्र आत्मासँगको सङ्गति, पवित्र आत्माको सङ्गति भन्ने शब्दै प्रयोग भएको छ नि। पिता परमेश्वरको प्रेम, पवित्र के भन्छ क्रिस्ट येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति तिमीहरूमा सधैँभरि रहिरहोस् भन्छ नि। किनभने नि पवित्र आत्माले चाहिँ सङ्गति दिन पनि चाहनुहुन्छ, सङ्गति लिन पनि चाहनुहुन्छ। आमेन। सङ्गति दोहोरो हुन्छ, सङ्गति जहिले पनि के हुन्छ अरे? दोहोरो हुन्छ। अनि उहाँ साँच्चै व्यक्ति हुनुहुन्छ भने नि तपाईँसँग बात मार्न चाहनुहुन्छ, तपाईँसँग बोल्न चाहनुहुन्छ। दिनभरि तपाईँले विचार गर्नुहोस् त, दिनभरि तपाईँले विभिन्न कुराहरू, कोही कोही बेला म कता कताबाट आउँदै गर्दाखेरि नि मेरो श्रीमतीले कतिवटा कुराहरू सुनाउनुको लागि पर्खिराखेको हुन्छ होइन। उसले के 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 हुन्छ, घटनाहरू घट्छ, यति साह्रो राम्रो भन्छ उसले, प्रष्ट रूपमा भन्छ, तर मजाले सुनिदिनु पर्यो। दायाँ बायाँ ध्यान गयो भने त्यहाँदेखि म भन्दिनँ भनेपछि जिन्दगीमा भन्दै भन्दैन त्यहाँदेखि उसले। अनि मैले थुप्रोपल्ट चाहिँ यो भेटघाट भएको छ यस्तो खालको झोकसँग, र म अहिले अझ चाहिँ भर्सक एकदमै राम्रो सुन्ने कोसिस गर्छु, किनभने मजाले भन्छ कि मलाई फेरि उसलाई के हो भन्नु लाउँछ कि मलाई फेरि त्यसरी व्याख्या गर्नु आउँदैन, बारीकीसँग भन्नु आउँदैन। अनि यो प्याराक्लिटस हेल्पर भन्ने जुन शब्द प्रयोग भएको छ नि, हेल्पर भन्ने शब्द, त्यो ठ्याक्कै सहयोगी भन्ने श्रीमतीसँग लाउने शब्द पनि त्यही प्रयोग भएको छ। त्यसले गर्दा म्याक्सिमम् छोरी मान्छेको रोस्तो हृदय चाहिँ पवित्र आत्माको हुँदो रहेछ कि क्या हो, किनभने हेल्पर भन्ने हुन्छ त्यहाँ शब्द भएको छ। छिट्टो मन दुख्ने पनि छोरी मान्छे, छिट्टो मन दुखाउने पनि पवित्र आत्मा। किन छोरी मान्छे हामीलाई प्रभुले एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो किन पवित्र आत्मा दिएको अरे भने नि त्यो पवित्र आत्माले भनेको हामी सुन्दैनौँ अरे, जो परमेश्वरले दिनुभयो पहिला, त्यसले गर्दा अर्को शारीरिक पवित्र आत्मा दिएको अरे। कसरी हुन्छ? सुनाएर छोड्छ उसले होइन, रिसिएर सुनाउनु पर्ने हो कि खुसी भएर सुनाउनु पर्ने हो कि ठुस्केर सुनाउनु पर्ने हो, सुनाएर छोड्छ। कोही कोही बेला नि, कोही कोही बेला अब अहिले यहाँ भनेको उसले रिसाउँदाखेरि पनि मलाई के लाग्छ नि, पवित्र आत्मा रिसाएको जस्तो लाग्छ क्या कोही बेला। यस्तो दामी खालको र ठिक ठाउँमा रिसाइराखेको हुन्छ कि यो त पवित्र आत्मै हो, उसलाई अब यो पवित्र आत्माले भनेको भनौँ भनेदेखि झन् फेटिने भयो भने चुप लाएर बस्नु बस्नु है। सबै बेला होइन। इजकियानाले भन्नुहुन्छ मोस्ट अफ the time पवित्र आत्मा चाहिँ नि श्रीमतीद्वारा बोल्छ अरे। अनि उहाँले के भन्नुभएको छ, underline it not all the time पनि भन्नुभएको छ। सबै समय चाहिँ होइन अरे, तर धेरैभन्दा धेरै त्यो पवित्र आत्मालाई ग्रिभिङ गराएर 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 नै कोही बेला हामी सेवकहरूले पनि गर्छौँ, कोही बेला थुप्रो पवित्र आत्मालाई मन दुखाउँछौँ, चोट पार्छौँ। भन्छ यो घरमा भएको घटना अघि परिवारमा। अब हेर्नु फेरि सानो भए पनि ऊ चाहिँ अलिकति डिसिप्लिन खालको छ परिवारमा, यताउता घडाङगुडुङ गर्ने खालको। म चाहिँ त्यो के भन्छ त्यति साह्रो हार्ड लाइनको होइन, ऊ चाहिँ अलिकति हार्ड लाइनको, परिवारको हरेक कुरा मिलाउनु। म चाहिँ अलिकति सफ्ट लाइनको, किनभने दुईजना एउटा हार्ड एउटा सफ्ट हुनै पऱ्यो, दुईजना हार्ड दुईजना सफ्ट हुने नचल्ने। अनि छोराछोरीलाई मैले सायद अलिक कम कुटेँ होला जस्तो लाग्छ मैले, अलिकति सफ्ट लाइनको भएकोले गर्दाखेरि। एकपल्ट के भयो भन्दाखेरि चाहिँ अलिक काम, म सानै थियो, सोफिया सानो थियो, त्यतिखेर मेरो एउटा मात्रै दबाई चाहिँ के हो भनेदेखि चाहिँ ऊ चाहिँ मसँग नजिक, छोरा चाहिँ उसँग बेसी नजिक भएको कारणले गर्दाखेरि मैले उसलाई अलिक साह्रो पार्नु पऱ्यो भने चाहिँ म तिमीसँग बोल्दिनँ भन्नुपर्ने हुने हो। एउटै मात्रै उपाय उसलाई अब कुट्नु हात लाग् नलाग्ने, म तिमीसँग बोल्दिनँ, ठुलो मेरो हतियार, खतरा हतियार, म तिमीसँग बोल्दिनँ भनेको नबोल्नु भनिदियो। अब त्यसै हो भनेको 1.5 दिन भइसक्यो। 1.5 दिनसम्म त अब म चुप लाग्यो, उसँग बोल्दै बोलेको छुइनँ, भाइसँग बोल्यो खेल्यो गरिराखेको छु होइन। 1.5 दिन पछाडि त साथी साह्रो परेछ। त्यहाँदेखि त भाइसँग खेलेको देखेर आरिस पनि होला, हो चोट पनि होला, पुरा आँखाभरि यहाँसम्म आँसु पारेर नि पापा भने मान्छु भनेको बोल्नु नि मसँग भन्न थालेँ क्या, भनेको मान्छु नि मसँग बोल्नु नि भनेर तर आँसु। त्यतिखेर त्यो आँसुले त मलाई केही पनि भएको थिएन, मलाई ठिक उसलाई ठिक हुँदैछ भने सट्टै पवित्र आत्मा मसँग बोल्नुभयो। त्यतिखेर के बोल्नुभयो भने नि, तेरो छोरी चाहिँ तँसँग नबोलेको खालि 1.5 दिन हुँदैछ, आँसुको साथमा तँसँग बोल्नु खोज्दैछ, तेरो र मेरो बातचित नभए कति भयो, तर तैँले त कहिले पनि आँसुको साथमा मसँग बोल्नुहोस् भनेको छैनस् त भनेर पवित्र आत्मा मसँग बोल्नुभयो। त्यतिखेर त्यही साह्रो स्ट्रङ भयो मेरो हार्टमा पवित्र आत्मा, यति साह्रो डरलाग्दो बोल्नुभयो। अनि हतार हतार म अर्को कोठामा गएँ, दैलो थुनेर म रुएँ त्यतिखेर, सरी, खालि मेरो मुखबाट एउटै मात्रै शब्द निस्किँदै थियो, सरी प्रभु। प्रार्थना भइराखेको थियो, बाइबल पढिराखेको थियो बेला बेला आफ्नो सक्दो यताउता होइन, अलिकति व्यस्त थिएँ म। तर पवित्र आत्मा कति धेरै बोल्नु चाहँदो रहेछ। अनि हामीले हाम्रो हेर्नु त शरीरमा भएको हाम्रो छोराछोरीसँग बोल्न चाहन्छौँ, एकछिन नबोल्दाखेरि यो छोरी मलाई प्रेम गर्ने, त्यो छोरीले जति मात्रै त मलाई प्रेम गर्ने होइन नि त पवित्र आत्माले। कति बेसी डेस्परेट होला पवित्र आत्मा तपाईँसँग बोल्नु। त्यतिखेर यति साह्रो मेरो मन दुख्यो, यति साह्रो मन भक्कानियो, प्रभु सरी, तपाईँलाई मैले धोका दिएँ, तपाईँलाई प्रेम म मेरो जीवनमा यति साह्रो मैले प्रभु पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मा पाउनु भनेर कति समय उपवास बसेर प्रार्थना गरेर रोएर कराएर पवित्र आत्माले मलाई भर्नु भएको थियो। त्यस पछाडिको जीवनमा धेरैपल्ट प्रभुसँग म हिँडेँ, तर पनि कतिपल्ट सेवकाई के के भन्दै गर्दाखेरि कतिपल्ट म सुक्कै पवित्र आत्मालाई म बिर्सी पठाउँदो रहेछु। उहाँले खासमा नि प्रियहरू तपाईँसँग सङ्गति गर्नु, तपाईँसँग रमाउन चाहनु सबैभन्दा ठुलो उहाँको चाहना, तपाईँसँग रमाउन चाहनुहुन्छ, तपाईँसँग अँगालिन चाहनुहुन्छ, तपाईँको हृदयको कुराहरू सुन्न चाहनुहुन्छ, उहाँ हृदयको कुरा तपाईँसँग बोल्न चाहनुहुन्छ। एउटा मित्रसँग जसरी बाइबलले भन्छ मोसा चाहिँ परमेश्वरसँग एउटा मित्रसँग अर्को मित्र बोलेको जस्तै बोल्थ्यो अरे, एउटा मित्र अनि अर्को मित्रको बिचमा जस्तो वार्तालाप हुन्थ्यो त्यस्तै बोल्थ्यो अरे। ओके, किन भन्दै गर्दाखेरि नि परमेश्वर प्रेम हुनुहुन्छ, त्यो प्रेम खनाउने हामी अब्जेक्ट हौँ। उहाँको स्वरूपमा उहाँले हामीलाई बनाउनु भयो भने चाहिँ नि उहाँले आफ्नो प्रेम तपाईँमा खन्याउन चाहनुहुन्छ। अनि प्रेम खनाउने एउटा माध्यम चाहिँ सङ्गति हो, बातचित हो, अँगालो हो। प्रिय, तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई फर्किदे, फर्किआउँदैछु येशू तिम्रो घर अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो अँगालोमा डुब्दैछु, तिम्रो लाजलाई ढाकिदे। सायद प्रभु दासले उडन्त पुत्रको कथालाई होइन सँगालेर लेख्नुभएको भजन हुनसक्छ, गीत हुनसक्छ। प्रियहरू, जब हामीले उडन्त पुत्रको कथा सुन्छौँ नि, उडन्त पुत्रको कथा सुन्छौँ, उडन्त पुत्र पिता भएकोमा फर्केर आयो। खासमा पिताको खातिर फर्केको होइन, ऊ पिताको खातिर फर्केको हुँदै होइन, ऊ आफ्नो पेटको लागि फर्केको थियो। फर्किँदै गर्दाखेरि उसको पेटको समस्या ठिक भयो, खाने समस्या ठिक भयो, तर पिताको अर्को समस्या थियो। जुन दिन पुत्रले आफ्नो छोराले छोडेर गयो त्यो दिनदेखि पिताको हृदय घायल थियो, उसको मन दुखेको थियो, टुटेको थियो। टाढोमा हुँदै नै पिता गयो भनेको छ। भन्नुको मतलब आउँदा टाढामा कसरी बाबुले देख्यो भन्दाखेरि नि, सायद बाबुले हरेक दिन जुन बाटो भएर आफ्नो पुत्रले बाबुलाई छोडेको थियो त्यो बाटो उसले हेरिरहन्थ्यो, त्यो बाटो हेरिरहन्थ्यो होला सायद दिनै पछि। जब ऊ फर्केर आयो, पिताले चाहिँ अँगालो मार्यो भनेको छ, कुदेर गएर अँगालो मार्यो। त्यतिखेर नि बाबुको चाहिँ हृदय निको भएको, बाबुको हृदय निको भएको, बाबुको चोट निको भएको। त्यही कारण त्यो हृदय निको हुँदै गर्दाखेरि नि उसले के के गुमायो, कुनै पनि कुराको उसले लेखा लिनु चाहेन। तेरो भाइ मरेको थियो, जीवित भयो, हराएको थियो, भेट्यो। के यसमा हामी रमाउनु पर्ने होइन र? तपाईँले पनि जीवनमा हिँड्दै गर्दा के के गुमाउनु भयो होला? वस्त्र मैलो भएको होला, प्रभुले नयाँ वस्त्र दिन सक्नुहुन्छ। तपाईँको जुत्ता हराएको होला, फेरि प्रभुले नयाँ दिन सक्नुहुन्छ। औँठी हराएको होला, औँठी सकिएको होला, फेरि पनि नयाँ दिन सक्नुहुन्छ। एउटै कुरामा उहाँको अँगालो, तपाईँले केही गर्नु पर्दैन, उहाँको अँगालोको महसुस गर्न सुरु गर्नुहोस्। तपाईँको गुमेको सबै कुराहरू फिर्ता हुनेछ प्रिय। हालेलुया। गुमेको कुराहरू सबै फिर्ता हुनेछ। तपाईँले जे जे कुराहरू गुमाउनु भयो जीवनमा, के के गुमाउनु भयो, तपाईँको हातहरूबाट के के फुस्के, त्यो सबै कुराहरू उहाँको अँगालोमा फेरि पनि रेस्टोर हुनेछ। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे, फर्किआउँदैछु येशू तिम्रो घर अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। हालेलुया। मैले तपाईँलाई यहाँ के भन्नु खोजेको भने उहाँ व्यक्ति हुनुहुन्छ कि एकदमै बेसी सेन्सिटिभ हुनुहुन्छ, किनभने उहाँ प्रेम हुनुहुन्छ। आमेन। तपाईँलाई प्रेम गरेर होइन, तपाईँलाई प्रेम गरेर एउटा स्त्रीले एउटा पुरुषलाई विवाह गरेर आफ्नो घरमा सबै छोडेर आएको जस्तै सबै स्वर्गलाई छोडेर तपाईँ भएकोमा आउनु भएको छ पवित्र आत्मा। जस्तै चोटहरूमा पनि, चोटै लाग्दै भए पनि उद्धारको दिनको निम्ति छाप भएको कारणले गर्दाखेरि तपाईँलाई उहाँले छोड्नुहुन्न, तर चोटै चोट भएर तपाईँसँग बसिरहनुहुन्छ प्रियहरू। किनभने उहाँले भन्नुभएको छ, म तिमीलाई कहिले पनि त्याग्दिनँ, कहिले पनि छोड्दिनँ। एउटै मात्रै तपाईँलाई म प्रश्न गर्न चाहन्छु, म आफूलाई पनि प्रश्न गर्न चाहन्छु, उहाँले त छोड्नुहुन्न भन्नुभएको छ, तर यस्तो सेन्सिटिभ, यति साह्रो माया गर्ने पवित्र आत्मालाई हामी कसरी हाम्रो जीवनमा हामीले सँगालेर राखेको छौँ, हामीले कसरी सम्हालेर राखेको छौँ? कसैले सुन्दर उपहार दियो होइन, परमेश्वरले दिनुभएको सुन्दर उपहार हो होइन, त्यो उपहारलाई तपाईँले परमेश्वरलाई अथवा ख्रीष्ट येशूलाई कति प्रेम गर्नुहुन्छ त्यति नै त्यो उपहारलाई तपाईँले सम्हालेर राख्नुहोस्। तपाईँले सबैभन्दा बेसी प्रेम गरेको व्यक्तिले दिएको उपहारलाई तपाईँले कसरी सम्हाल्नुहुन्छ, त्योभन्दा बेसी तपाईँले पवित्र आत्मालाई हामीले सम्हालेर हाम्रो हृदयमा राख्नुपर्ने हुन्छ। उहाँको सेन्सिटिभ कुरालाई, उहाँको आवाजलाई सुन्नु चाहना गर्नुपर्ने हुन्छ। प्रभु, I want to hear from you, I want to hear from you. म तपाईँसँग सुन्न चाहन्छु, तपाईँसँग हिँड्न चाहन्छु, तपाईँसँगै हिँड्नेछु, बिसाउनेछु। सिकायत नै जानेछु म तपाईँसँगै, म तपाईँसँगै नै। भिडदेखि टाढा भेट्न तपाईँलाई, पाल एउटा प्रेमको बनाउँदै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँगै नै।